मान्छे यो घरभित्र पुग्छ होला हौ। यो बाटोमा धेरै पछि आएको यार गाइज। बाटो त खतरा छ, तर यो बाटोमा चाहिँ अलि बिस्तारै बिस्तारै भन्दा नि बल्ल बल्ल केटाहरू आउँछ के। सो हेलो नमस्ते guys, welcome back to my channel. तपाईँहरूलाई स्वागत छ टिएमजी भ्लग्समा। Finally new day with new vlog लिएर तपाईँहरूको सामु उपस्थित भइसकेको छु टिएमजी भ्लग। सो आज चाहिँ भ्लग कहाँबाट सुरु भयो त? भ्लग चाहिँ हाम्रो यहाँ बलुवाखानीबाट सुरु भयो आजको भ्लग। र भ्लगको इन्ट्रो बनाउँदैछु अहिले म। अझ भ्लग बनाउने भन्ने केही प्लान पनि थिएन। भेनाले चाहिँ तारेभिरतिर राइड चल्दिउँ भन्यो, त्यही भएर भिडियोको इन्ट्रो बनाउँदैछु तारेभिरतिर राइड चल्दिउँ भनेर गाइज। भ्लग नहालेको नि धेरै नै भइसक्यो कि गाइज, लास्टै आल्से भएको छु कि आजभोलि त म पनि। दसैँभन्दा पछाडि भ्लग नै हालेको छैन यार, दसैँभन्दा धेरै नै अगाडि भ्लग हालेको थियो, त्योभन्दा पछाडि भ्लग हाल्नै पाएको छैन। टाइम खासै टाइम नै मिल्दैन, टाइम मिले नि लास्टै अल्छी लाग्ने के भयो भयो आजभोलि। तपाईँहरूको साथ सपोर्ट माया कम भएर पनि हुनसक्छ गाइजहरू, सबैजनाले सब्सक्राइब गरेर माया गरिदिनु होला भन्न चाहन्छु। र ढिलो नगरिकन गाइज आजको भिडियोलाई सुरु गरौँ हामी। हामी अब डाइरेक्ट मोटो भ्लगतिर भेट्छौँ होला सायद है। अहिले चाहिँ म यहाँ बलुवाखानीमा छु, अब जानुपर्ने हुन्छ। राइड जानुको लागि ढिलो हुनु लाग्यो। अहिलेको टाइम भनेको कति बज्यो त, घडी छैन हातमा गाइज, गाह्रो छ, फोनमा भिडियो बनाइरहेको छु। सायद अहिले 1:30 भयो होला, 1 बजिसक्यो होला, अघि भर्खर 1 बज्नु लागेको थियो, 1 बज्यो होला भर्खरै। र अब चाहिँ चल्दिउँ गाइज, धेरै ढिलो नगरी भिडियोलाई सुरु गरी नै हालौँ। सबैजनाले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला है त। मोटो भ्लगतिर भेटौँ ल, bye bye guys. So guys हामी चाहिँ जानु लागिरहेको छौँ टक्क लगाएर। बाइक देख्न सक्नुहुन्छ, दुईवटा बाइक छ र मान्छे तिनजना छ है। मसँग मान्छे तिनजना छ र बाइक चाहिँ दुईवटा मात्रै छ। स्कुटी यहीँ छोडिराख्ने, त्यो केटाहरू नि आउँछ यता, कता कता केटाहरू पनि छ अरे भन्ने कुरा सुनिरहेको छु, लानु परिहाल्नु सक्छ। सो चल्दै गाइस, हामी अब मोटो भ्लगतिर भेटौँ है त। एउटा हाम्रो एक्सर छ भने एउटा चाहिँ RTR 200। ए साउन्ड चाहिँ खतरा छ है यसको। ए धेरै दिनपछि मोटो भ्लग गर्नु खोजेको, कस्तो अप्ठ्यारो। यो बसौँ बसौँ बसौँ। हाम्रोमा चाहिँ डबल रोड छ, कोही नआउँछ अनि बौलाहरू आउँछ भयो। हामी चाहिँ डबल रोड छौँ र अगाडि एक्सरमा भेना चाहिँ सिङ्गल नै हुनुहुन्छ। टक्क लगाएर साथीहरू चाहिँ उता कता छ अरे भन्ने सुनेको थियो, चारैतिर कता भेट्यो अरे। हामी जानु लागेको चाहिँ कुन ठाउँमा? तारेभिर। ओके गाइस, हामी चाहिँ तारेभिरको राइड सुरु भइसकेको छ हाम्रो। यहाँबाट हाम्रो दुईवटा बाइक छ र साथीहरू पनि छ अरे, छ भन्ने चाहिँ सुन्नुमा आएको छ। साथीहरू चाहिँ छ कि छैन, कतिजना छ केही थाहा छैन हामीलाई चाहिँ। यता भेना देख्न सक्नुहुन्छ वास्तवमा। यो आजको राइडको प्लानिङ चाहिँ भेनाले गर्नुभएको, म त काममा हिँडिरहेको थियो। राइड चल्दै भने ओके भनेर म पनि आइदिएको गाइस। ओइ के गर्छौ? ओइ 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 के हो के हो यस्तो, के हो यस्तो, यस्तो के हो यार मामफुले हाइवेमा नि यस्तो जाम हुन्छ र? फेरि कहाँ पुग्यो एकजना, फेरि छोडेर गइहाल्छ क्या फेरि एकजनाले। पानी पऱ्यो भने पो हाम्रो त बिजोग हुने भयो त आज। रेनकोट त लिएन नि, भिज्दै भिज्दै आउने नि पानी पऱ्यो भने बालै भएन नि। फेरि भिजिसकेपछि हल्का फुल्का भिज्नु त परिहाल्यो नि। ठिक छ गाइस। ल एक्सरवाला कहाँ हरायो, कहाँ हरायो? ए यस्तो ठाउँमा त हराउँदैन हौ। उतैतिर छ है। धेरै दिनपछि मोटो भ्लग गर्नु खोज्यो, कस्तो अप्ठ्यारो हुँदो रहेछ यो फोनबाट चाहिँ, कस्तो गरौँ भइरहेछ। हामी छौँ अहिले बौद्ध गेट अगाडिको जाममा। अब पानी पऱ्यो भने चाहिँ हाम्रो अझ बिजोगै हुने भयो गाइस। ठिकै छ। अहिलेको टाइम भनेको 1:20 भइसकेको छ। हामी त कता चाबेलतिर कि कता भेट्ने भन्ने कुरा सुनेको थियो। यस्तो जाम भयो भने त मामफुले यस्तो गाह्रो हुन्छ कि गाइस। जाममा एकछिन बस्यो भने साथीले चाहिँ छोडेर गइहाल्छ कि फेरि। त्यस्तो कुरामा चाहिँ अलिकति गाह्रो हो। मलाई त राम्ररी फेरि हात बसेको छैन कि बाइकमा, त्यही भएर छोडेर जाला भन्ने डर। सो गाइस, तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला र पुरानो हुनुहुन्छ भने लाइक गरेर एउटा मिठो कमेन्ट छोडिदिनु होला। ओके बाह्रमा
काले नाकले चलाइदिन्छु नि बाइक यसले के नाकले चलाइदिन्छु म
एकजना माझे खोजो भन्न
अँ चलाइदिन्छु।
यी बाइक नि अझ मुलो खोज बाइक ह्यान्डल नो बामुल क्या। डट बाइकहरूको सबैको ह्यान्डल चाहिँ अर्कै हुन्छ कि। छोडेर गयो। राइट साइडबाट ओभरटेक हानिदिउँ गाइस। अरूभन्दा नि यो अपाचेको साउन्ड चाहिँ दामी छ गाइस। लुक्स पनि ठिकै हो, तर साउन्ड चाहिँ बेस्ट लाग्छ क्या मलाई यो बाइकको अरूभन्दा नि। लुक्स त दामी नै छ, अरू बाइकको भन्दा त लुक्स मलाई दामी लाग्छ यसको, तर साउन्ड झनै बबल लाग्छ कि। फोनमा चार्ज नै छैन यार, केही प्लानिङ नै थिएन। फोनमा चार्ज के नाम बोले कति 50% मात्रै होला, अझ एकछिन मात्रै भ्याउँछ होला भ्लग बनाउनु। कतिजना साथीहरू छ त हाम्रो आज? मैले सुनेको चाहिँ थियो साथीहरू नि भेट्ने रे कता भनेर, तर थाहा चाहिँ छैन है कतिजना साथी भेट्ने नभेट्ने भनेर चाहिँ थाहा छैन हौ। जाममा एकैछिनमा घरि म अगाडि हुने घरि ऊ अगाडि हुने, कहाँ पुग्ने भेट्ने छ त। मेरो त अगाडि नि भेन पछाडि नि भेन, दुईजना भेनाको बिचमा एकजना साह्रो। यहाँबाट उता जानु दिन्छ र अलि उताबाट चाहिँ खस्नु भन्नुपर्छ। मामाले त्यसो भने भान्सालाई फेरि टिकट काटिहाल्यो।
अहिले त खासै गर्दैन, तर गिटार सोध्नु है सोध्नु, सोध्नु है सोध्नु, आम्बुली के गर्छु हौ। ल ल ल ल ल चल्नु चल्नु। त्यही त भने बाटो यस्तो छ त। अनि साथीहरू भेटिसकेको अवस्था। ल गाइस, हामी चाहिँ साथीहरू नजाने भयो, त्यही भएर हामी मात्रै जाने भयो, दुईवटा बाइक मात्रै जाने भयो। हाम्रो अघि जुन बाइक आएको थियो त्यही बाइक मात्रै जाने भयो। साथीहरूले जाने चाहिँ हुन्छ यार, आम्बुली जाँदै जाँदैन।
खान नजाने ब्रो।
उसो नारायण थान, ए नारायण टार, ए होइन नारायण थान नै हो। नारायण थानबाट तारेभिर निस्किने गाइस हामी चाहिँ अब त्यो भनेर हामी लागिसकेको अवस्था। स्वर्ग देख्नै नपर्ने यो बाटो देखेपछि नाली साइड दिएर हिँड्छ के हो मान्छेहरू। वेट, बाटो त चिल्लो देख्छ कुनै ठाउँमा त के हो। 2 4 पेट्रोल कति लाइन छ? 6 लाइन हो। साथीहरूले डुबाइहाल्यो नि जाने भनेर बोलाएर यार। गाडी अगाडि छिरेपछि त लास्टै गाह्रो। ल गाइस, हामी चाहिँ अहिले चाहिँ यहाँ ठ्याक्कै आइपुग्यौँ खाडीबोट चोकमा आइपुग्यौँ अहिले चाहिँ। कताबाट जाने चाहिँ मलाई थाहा छैन। उकालो पनि फेरि यति ठुलो छ कि मामपुले, तर अफ रोड नभए यस्तो उकालो त सजिलो हो, केही छैन। अफ रोडमा चाहिँ लास्ट गाह्रो हुन्छ यार। यो उकालो त सजिलो छ, यस्तो पिच भएको राम्रो हो, ठिकै हुन्छ। जस्तो उकालो भए नि तान्छ, मजा आउँछ। अफ रोडमा चाहिँ हो कि गाह्रो हुने भनेको। यो बाटोमा धेरै पछि आएको यार गाइज। बाटो त खतरा छ, तर यो बाटोमा चाहिँ अलि बिस्तारी बिस्तारी भन्दा नि बल्ल बल्ल केटाहरू आउँछ कि, त्यही भएर आफूले चाहिँ बिस्तारी चलाउनु पर्ने हुन्छ। करुणा हस्पिटल यतापट्टि रे, मैले देखेको चाहिँ छैन कि करुणा हस्पिटल यो एरियामा भन्ने चाहिँ थाहा छ, तर देखेको चाहिँ छैन कि।
त्यही अगाडि हो।
खोइ बाटो हेरिरहेको छु, खोइ खोइ खोइ
आऊ फर्किँदा र
यतै होला बाटो, सेम सेम छ, त्यही भएर लास्टै झुक्किन्छ के होइन कि के हो? हो जस्तो लाग्यो कि हो, सुई सुई गयो त मान्छेको घरभित्र पुग्छ होला हौ।
बाटो त सक्यो।
ल जस जानु त गयो कता हो कता, जानु त गयो कता हो कता, मामफुले ल कहाँ हिँडेको अब, कहाँ हिँडेको, मान्छेको घरभित्र आए। उठ, यहाँ बाटो होइन, मान्छेको घरभित्र छिर्दिएर मामफुले। ल यताबाट देखिने भ्यू पनि दामी छ। न्याउली बनैमा भिडियो लामो न लामो भइसक्यो यार, खान्नु हो
ए भर्खाइकन खप्ला झाक्खमला, ए भर्खाइकन खप्ला झाक्खमला।
हाँ हो चाहिँ आसे है हातमा के हातमा डबल, त्यो बाटो त चढ्दैन है। ल उतैबाट जाऊँ। गल्लीमा छिरेको छौँ गाइज, कस्तो छ के छ हेरौँ होइन। म पनि फर्स्ट टाइम हो यो बाटो आएकै छैन। ओइ बाटो त खतरा छ है के हो, बाटो त खतरा छ है के हो। ओ my God, view त खतरा देख्छ त, भ्यू त खतरा देख्छ है। भनेपछि बाटो खतरा छ, खतरै छ बाटो, खतरै छ भनेपछि। रमाइलो रहेछ है ठाउँ चाहिँ, जे होस् यो एरियाको ठाउँ रमाइलो रहेछ। साइलेन्सर चाहिँ डेन्जर पड्किन्छ है फेरि ओह्रालोमा चाहिँ, पड्क्यो पड्क्यो कति पड्किने पड्क्यो। बिस्तारै जाउँ गाइस ओह्रालोमा, बिस्तारै बिस्तारै, हतार छैन हामीलाई, नगरौँ बिस्तारै जाउँ वान गियरमा। वेट बिस्तारै गर्नुपर्छ यस्तोमा त। हो तेरि यार क्या दामी रहेछ है ठाउँहरू चाहिँ। ठ्याक्कै यतातिर देख्दा त त्यो के हुन्छ गाउँतिर जस्तै के, गाउँमा नि यस्तै त हुन्छ नि, रुखहरू बोट बिरुवाहरू। यस्तो ठाउँहरूमा बिस्तारै गरौँ गाइस, हतार छैन हामीलाई। ए तल पो रहेछ त, मैले त माथि होला भनेर साइड लाइट त राइटतिर बालेको त लेफ्टतिर पो रहेछ। कस्तो लाग्यो त भिडियो तपाईँहरूलाई? भिडियो दामी लाग्यो होला सायद, मलाई जहाँसम्म लाग्छ। सो गाइस आजको भिडियो चाहिँ किनभने सो गाइस आज चाहिँ यति नै हेरौँ भिडियो, किनभने भिडियो लामो नै भइसक्यो। अब भिडियो धेरै नै लामो भएपछि हुन्छ कि हेर्नुको लागि नि। अब योभन्दा पछाडिको भिडियो चाहिँ गाइज नेक्स्ट भ्लगमा आउँछ है, भोलि आउँछ। नेक्स्ट भ्लग मतलब भोलि आउँछ, सबैजनाले भोलि हेर्नु नभुल्नु होला। र आजको लागि बाई बाई, अब भोलि भेटौँ हामी नेक्स्ट भ्लगमा है त। नेक्स्ट भ्लग्स भन्दा नि यही भ्लग्सको नेक्स्ट पार्टमा है त। ल बाई बाई गाइज, सब्सक्राइब गरेर लाइक गरिदिनु होला।